युद्धमा लागे विश्वका देश धान कसले फलाउने, युद्धमा लागे विश्वका देश धान कसले फलाउने, वातावरणको वास्ता नै छैन जङ्गलै जलाउने, वातावरणको वास्ता नै छैन जङ्गलै जलाउने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जलवायु परिवर्तनको असर वातावरण जोगाउन नछोडौँ कुनै कसर शीर्षकमा आयोजित यस वक्तृत्व प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, यसै मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, निर्णायक मण्डलज्यूहरू, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथी लगायत यस कार्यक्रमलाई भव्य तथा सभ्य रूपमा सञ्चालन गर्नका लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्। म श्री चन्द्र माध्यमिक विद्यालय बिहादी 5 उरामपोखराको कक्षा 10मा अध्ययन गर्ने छात्रा अमृता थापाको न्यानो अभिवादन। आज मिति 2082 साल 2 महिना 22 गतेका दिन विश्व वातावरण दिवसको अवसरमा राखिएको यस वक्तृत्व कला प्रतियोगितामा मैले आफ्नो विद्यालयको तर्फबाट आफ्ना केही विचारहरू प्रस्तुत गर्ने एक सुनौलो अवसर पाएकोमा यस कार्यक्रम आयोजना गर्ने सम्पूर्ण आयोजक टिमप्रति मनभित्रबाट नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब म समयलाई पनि ध्यानमा राख्दै आफ्नो विषयवस्तुतर्फ लम्कन चाहन्छु। सामान्यतया कुनै पनि स्थानको करिब 30 वर्षको अवधिमा हावा, पानी, आर्द्रता आदिमा आएको परिवर्तन जलवायु परिवर्तन हो। पृथ्वीमा विभिन्न हरितगृह ग्यासहरू जस्तै carbon dioxide, methane, sulphur dioxide, chlorofluorocarbon, nitrous oxide जस्ता हानिकारक ग्यासहरूको मात्रा बढ्न गई पृथ्वीको तापक्रम दिन प्रति वर्षेनी बढ्दै गएको छ, जसका कारण जलवायु परिवर्तनको असर हामीले भोगिरहेका छौँ। पृथ्वीको जलवायु अनुकूल हुनका लागि 15 डिग्री सेन्टिग्रेड तापक्रम आवश्यक पर्ने हुन्छ, तर विगत 100 वर्षमा 0.74 डिग्री सेन्टिग्रेड तापक्रम बढ्न गएर यसको मात्रा करिब 16 डिग्री सेन्टिग्रेड पुगेको छ, जसका कारण हामीले अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो जाने, हिमालका हिउँहरू पग्लिएर नाङ्गा डाँडामा परिणत हुने, हिमतालहरू फुट्ने, समुद्र नजिकका तटीय भूभागहरू डुबानमा पर्ने लगायत मानव जातिमा नयाँ नयाँ रोग र महामारी जस्ता अनेक समस्याहरू हामी देख्न सक्छौँ। उदाहरणका लागि सन् 2019मा आएको विश्वव्यापी रूपमा आएको कोरोना